फेरि पनि जय मसीह। सुनिँदैछ? अस्ति त बोल्दाखेरि कस्तो ठुलो सुने जस्तो लागेको थियो। आज पनि हामी फेरि एफिसीको पुस्तकलाई नै निरन्तरता दिनेछौँ, हैन? एफिसी अहिलेसम्म हामी लगातार रूपमा एकलाई पूर्ण रूपमा सिद्धाएर 2 को 1 देखि लिएर 10 सम्म अस्तिको पालि हामीले हेऱ्यौँ र आज चाहिँ हामी 11 देखि एफिसी 2 को 11 देखि लिएर 22 सम्म आजको त्यो वचनलाई हामी हेर्न गइरहेका छौँ। तर मेरो वचनमा जानुभन्दा अगाडि अलिकति एकजना व्यक्तिको विषयमा भन्न मन लाग्यो। जोन न्युटन भन्ने मान्छे चाहिँ एक समयमा एकदमै रेसिस्ट, यहाँको हाम्रो काला जातिको मान्छेहरूलाई बेच्ने, हैन, ऊ आफैले पनि टनक्कैसँगले स्लेब्सहरू राखेको अनि अलिकति दुर्व्यवहार गर्ने मान्छे, एकदमै आफैलाई के हुन्छ नि एकदमै पापी, इङ्ग्लिसमा रेच भन्छ, WRETCH, एकदमै दुष्ट, आफैलाई दुष्ट भएको मान्छे। त्यस्तो मान्छे जे होस् समय अनुसार उसले प्रभु पाएछ। प्रभु पाइसकेपछि ऊ आफ्नो जीवन परिवर्तन गर्यो उसले। हो, मैले गरेको कुराहरूलाई चाहिँ गल्ती पो भएछ भनेर चाहिँ उसले रियलाइज गरेर अनि उसले सेवकाईमा, प्रभुको सेवकाईको निम्ति पहिला त मैले जीवन जस्तो सुकै जिहालेँ, अब प्रभुको राज्यको निम्ति म केही कन्ट्रिब्युट गर्छु भनेर उसले आफ्नो जीवनहरू समर्पण गरेछ। अब कसरी गर्ने, हैन? अनि कसरी गर्ने भन्दा एउटा उपाय चाहिँ उसले गीतहरू लेख्न थाले अरे मण्डलीहरूको निम्ति। अनि उसले 3000 भन्दा बढीहरू गीतहरू गाएको छ, तर अहिले हामीले सबैले संसारभरि उसलाई चिनिएको चाहिँ अमेजिङ ग्रेस है, how sweet and sound that wretched saves me। यो भनेको चाहिँ के भने कति अचम्मको अनुग्रह तपाईँको, जसले चाहिँ म जस्तो तुच्छलाई पनि बचाउनु भयो। अब यो मान्छेले आफैले आफैलाई एकदमै तुच्छ सम्झिँदै गर्दाखेरि चाहिँ उसले फेरि यहाँनिर के पनि भनिरहेको छ भने, तर अहिले उसले आफ्नो पहिलाको पोजिसनलाई उसले याद गरिरहेको छ कि म कति तुच्छ थिएँ, तर प्रभु तपाईँको अनुग्रह कति धेरै छ कि मलाई तपाईँ परमेश्वरले तपाईँले बचाउनु भयो है। अनि उसको विशेष गरी पर्टिकुलरली उसको कथा नै मैले यहाँनिर तपाईँहरूको बिचमा ल्याउनुको कारण चाहिँ ऊ चाहिँ आफैलाई त्यो रेच्ड भन्नुको कारण चाहिँ के थियो अरे भने he was a racist. यहाँको उयसमा एकदमै रेसिस्ट क्या, कालाहरूलाई दुर्व्यवहार गर्ने, विभिन्न प्रकारको उसले अत्याचार र पाप गरेको देख्न नसक्ने। अनि त्यति मात्र होइन, उसले तिनीहरूलाई चाहिँ मान्छे नै नगर्ने, अनि आफ्नो घरमा चाहिँ जनावरलाई जस्तो व्यवहार गरेर उसले प्रशस्त स्लेब्सहरू किनेको पनि अनि प्रशस्तसँग बेचेको पनि। तर यो मान्छे जब प्रभु पायो, उसले बुझ्यो कि एउटा मानिसले अर्को मानिसलाई छालाको कलरको रूपमा हो कि आफूभन्दा अलग्गै देखेको कारणले गर्दाखेरि दुर्व्यवहार गर्न नहुने रहेछ भन्ने कुरा चाहिँ उसले थाहा पायो। तर उसले कतिखेर थाहा पायो भने जतिखेर उसले त्यो अनुग्रहलाई आफ्नो जीवनमा महसुस गरे। अब यो हामीलाई यो रेसिजम, जातित्वको विषयमा तलमाथिको, ठुलो जाति, सानो जाति, धनी गरिब, उच्च नीच, यस विषयमा हामीले जति धेरै कसैले पनि जानेका छैनौँ। एकपल्ट सम्झ्यौँ न, हामी त रेफ्युजी क्याम्पबाट आएका हौँ। हामीलाई आफ्नो आइडेन्टिटी नै भन्न निम्ति कति साह्रो पर्छ। तपाईँहरू कतिजनाले क्याम्पबाट बाहिर गएर तपाईँको आफ्नो परिचय लुकाउनु ढाँट्नु भएको छ? हात उठाउनुहोस् त, कोही छ यहाँनिर? है, हामी जति पनि यहाँनिर सानसानोहरू जति पनि हामी ठुलो छौँ, ऊ हामी वहाँनिर नै होइन क्याम्पबाट बाहिर गएर पढेर उयो गर्ने मान्छेले हामी सबैले सबैले हामीले ढाँटेका छौँ। नेपालमा बस्नेहरू प्रायः जसो क्याम्पकाहरू पढिसकेर 10 सक्नेहरूले बाहिर गइसकेपछि जो पनि नेपालको पश्चिमतिर गयो भने दार्जिलिङको भन्ने होइन, अथवा सिक्किमको भन्ने, इन्डियाको भन्ने, विशेष गरी दार्जिलिङको भन्ने, दार्जिलिङतिर गयो भने नेपालको एक ठाउँको भन्ने। तर हामीले आफैले आफैलाई कहिले पनि म चाहिँ शरणार्थी हुँ भनेर कहिले पनि भनेनौँ, किनकि त्यो भनिसक्दा त के हुन्थ्यो भने आफैले आफैलाई के गर्थ्यो, निच देखाइन्थ्यो नि त। अनि मैले तर अहिले महसुस गर्दाखेरि मलाई के भयो भने म आफ्नो कथा तपाईँको बिचमा यहाँनिर राख्छु। मैले क्याम्पमा नै एसएलसी गरेँ। एसएलसी गरेर पढ्नलाई म जयगाउँ गएँ। अनि जयगाउँ चाहिँ के भने म त्यहाँनिर जन्मेको ठाउँ हो। अनि उहिलेदेखि हामी राई गाउँको राई, अनि त्यो घर त्यो जग्गामा हाम्रो प्रशस्त जग्गाहरू थियो, घरहरू थियो। अनि त्यो जग्गाहरू पनि हामीले बेच्दै अहिले जुन चर्च बसेको छ त्यो चर्चलाई त हामीले डोनेट गरेको चर्च है, जग्गा। अनि त्यहाँनिर त्यस्तो मान्छे तर क्याम्पमा गएर पढियो होइन परिस्थिति अनुसार। अनि एसएलसी सकेर पढ्नको निम्ति दिपकले त कालिम्पोङतिर पढ्ने भन्यो होइन, ऊ त्यतातिर पढ्यो। म चाहिँ होइन, मलाई चाहिँ अब जयगाउँ आफ्नो घर मिस भएको फिल गरिरहेको थिएँ, कति क्याम्पमा बसिरहेको होइन। अनि जयगाउँमा गएर पढ्नको लागि जाने बेलामा स्कुलमा चाहिँ हाम्रो सर्टिफिकेटमा चाहिँ के हुँदो रहेछ भने एसएलसीको सर्टिफिकेटमा चाहिँ भुटानिस रेफ्युजी हुँदो रहेछ। अनि प्र्याक्टिकल रूपमा तपाईँले कतिको फिल गर्नुभएको छ थाहा छैन, त्यो रेफ्युजीको ट्याग चाहिँ मेरोमा पर्दाखेरि त्यतिखेर मैले एकदमै गहिरो रूपमा नजिकबाट महसुस गरेको छु। मलाई त एक किसिमको त्यो इगो पनि भयो होला, म त होइन यही ठाउँको मान्छे हो, तर यहीँनिर चाहिँ अब त्यहाँको पुरा कहिले नयाँ मान्छेहरूलाई चाहिँ म रेफ्युजी हो भनेर आफूलाई परिचय गराउनु जतिको गाह्रो मलाई केही पनि लागेन। त्यहाँदेखि मैले अब म क्याम्पमा, त्यही भएर क्याम्पमा म एकदमै कम्ती जान थालेँ है। हाम्रो बाङ्गाहरूलाई मामाइजूहरूलाई त थाहा पनि हुनसक्छ होइन, म गइसकेपछि म क्याम्पमा लगभग हत्तापत्ता त्यति साह्रो आउँथिनँ, काम पर्दा मात्रै आउँथेँ। किन भन्दा सबैभन्दा ठुलो धोको नै मलाई के भएको थियो भने म आफू रेफ्युजी भएको हुना। यही एक्सपिरियन्स तपाईँले गर्नुभयो भएन मलाई थाहा छैन, तर हामी धेरै मान्छेहरू छौँ जो चाहिँ मसँग रिलेट गर्न सक्छ। हाम्रो सबैभन्दा ठुलो एक प्रकारको खोट नै हामीलाई रेफ्युजी भनिदिन्थ्यो। अनि बाहिर गएर हामी कसैले पनि देखाउन चाहन्थेनौँ। रेफ्युजी भन्ने बित्तिकै हामीलाई अलिकति घृणित दृष्टिकोणले, तल्लो स्तरले घटाएर अलिकति हेपेर बोल्थ्यो। अनि हामी कोही पनि मानिसहरूलाई हामी हेपिएको, अलिकति नराम्रो प्रकारले तल्लो दृष्टिकोणले हेरेको हामीलाई मन पर्दैन। आजको वचन पनि हामीले यहाँनिर हेर्दाखेरि के छ भने अस्तिको पालि पावलले एफिसीको मण्डलीलाई के भन्नुहुन्छ भने परमेश्वरले तिमीहरूलाई चाहिँ कसरी बोलाउनु भएको छ, परमेश्वरले तिमीहरूलाई अब के भनेको छ, विशेष गरी 2:10 उहाँको अनुग्रह, बाई थ्रु ग्रेस है, बाई ग्रेस, परमेश्वरको अनुग्रहबाट हाम्रो विश्वासद्वारा हामीले के पाएका छौँ, उद्धार र मुक्ति पाएका छौँ। 2:1देखि 10सम्म हामीले हेऱ्यौँ भने परमेश्वरले कसरी तपाईँ र मलाई अब संसारबाट छुट्याएर अलग गर्नुभयो अनि हामीलाई उद्धार र मुक्ति दिनुभयो। परमेश्वरसँगको त्यो सम्बन्ध, टुटेको सम्बन्धलाई फेरि उहाँले जोड्नु भएको कुराहरूलाई हामी पाउँदछौँ। अब 2देखि लिएर, अब यो 2:11देखि लिएर अहिले हामी 22सम्म यहाँनिर के भन्नुहुन्छ भने अब चाहिँ यो चाहिँ भर्टिकल रिलेसनसिपको विषयमा उहाँले भनिसकेपछि अब उहाँ आएर क्विकली यो क्रुसमा जुन येशूले आफ्नो रगत बगाउनु भयो, आफैलाई सोप्नु भयो, त्यसले चाहिँ खालि परमेश्वरसँग मात्र हामीलाई जोड्नु भएको छैन, तर त्यसलाई चाहिँ भर्टिकल रिलेसनसिप पनि उहाँले डेभलप गर्नुभएको छ। अब चाहिँ हामी सामुदायिक रूपमा मण्डलीहरूमा यो सम्बन्धहरू, बिग्रेका सम्बन्धहरूलाई हामीले बढाउनु पर्ने कुराहरूलाई यहाँनिर उहाँहरूले ल्याउनुहुन्छ। 11मा यसकारण याद राख, त्योभन्दा 10मा के भएको छ भने किनकि हामी असल कामहरूका निम्ति ख्रीष्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौँ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। है, पहिलेबाट नै तपाईँ र मलाई परमेश्वरको त्यो सेक्रिफाइसले हामीलाई के गरिसक्नु भएको छ? हामीलाई उद्धार र मुक्ति दिनुभएको छ, हामीलाई एउटा नयाँ जीवन दिनुभएको छ, उहाँले हामीलाई छुट्याउनु भएको छ उहाँको महिमाको निम्ति। यसकारण, अब यसकारण के भन्नु, याद राख, पहिला अघि तिमीहरू शरीर अनुसार अन्य जाति छँदा शरीरमा हातबाट खतना गरिएकाहरूले तिमीहरूलाई बेखतनाका मान्दथे। फेरि भन्छ, याद राख, तिमीहरू त्यस बेला क्रिस्टबाट अलग, इजरायलका नागरिकको हकबाट बाहिर भएका थियौ र प्रतिज्ञाको करारबाट बिराना, आशा नभएका र यस संसारमा परमेश्वर रहित थियौ। यहाँनिर के गर्दै हुनुहुन्छ परमेश्वरले? हाम्रो बितेका अतीतहरूलाई उहाँले सम्झाउँदै हुनुहुन्छ एफिससलाई। रिमेम्बर। अनि यो पत्र चाहिँ, यो विशेष गरी यो खण्ड चाहिँ स्पेसिफिकली पावलले अन्य जातिहरूको निम्ति भन्दै गर्नुभएको। अब मण्डली एफिससमा आएर एफिससको यो लेटर लेख्दै गर्दाखेरि मण्डली अब सुरु यहुदीहरूबाट भए तापनि तर चर्चहरूमा यहुदीहरू मात्र थिएन, तर यो बाहिर इजरायलबाट बाहिर बस्ने प्रशस्त यहुदी ग्रिकहरू थिए। अनि यहुदी ग्रिकहरू मात्र नभएर अब अन्य जातिहरू जो चाहिँ ग्रिकहरू, कम्प्लिटली ग्रिकहरू, उनीहरू जो यहुदीहरूसँग उनीहरू त्यो यहुदी जातकै होइन, त्योभन्दा बाहिरका मान्छेहरू पनि प्रशस्त आउन थालिसकेका छन्। विभिन्न प्रकारका मल्टिकल्चरल ग्रिक, यो के भन्छ, ग्रिक सिभिलाइजेसनहरूबाट आएका मान्छेहरू अनि ग्रिक कल्चरहरूबाट, ब्याकग्राउन्डहरूबाट आएका मान्छेहरू प्रशस्त थिए। अनि यहुदीहरूले सोच्ने चाहिँ के हो भने उनीहरूले आफू मात्र, आफूलाई चाहिँ के मान्थे? सर्वश्रेष्ठ मान्थे। हामीहरू चाहिँ चुनिएको व्यक्तिहरू हौँ, अब्राहमले प्रतिज्ञा गरेको व्यक्तिहरू हामी हौँ, उनीहरूले त्यो सम्झिन्थे। उनीहरूको लागि त क्याटेगोरी पनि संसारमा दुई प्रकारका मानिसहरू मात्र थिए, एउटा यहुदीहरू अनि अर्को चाहिँ अन्य जातिहरू। त्यो अन्य जातिहरू भनेपछि सिद्धे सबै अन्य, को को आउँछ त्यो अन्य जातिहरूमा। अनि उनीहरूले चाहिँ के पनि विश्वास गर्थे भने यहुदीहरूले चाहिँ यो अन्य जातिहरू चाहिँ परमेश्वरले किन सृष्टि गर्नुभएको अरे भने नरकको आगो जहिले हुन्छ नि दन्किराखोस् भनेर, किनभने त्यो नरकमा पनि मान्छेहरू चाहिन्छ नि त, हो कि होइन? त्यो नरकको आगो पनि दन्किराखोस् भनेर चाहिँ उनीहरूले परमेश्वरले चाहिँ अन्य जातिहरूलाई सृष्टि गरेको भनेर सम्झिन्थे। यसको अर्थ चाहिँ उनीहरूले अन्य आफू यहुदी बाहेक, यहुदी सभ्यता बाहेक अन्यलाई कसैलाई पनि उनीहरूले पत्याउँथेन। अब यही विश्वास गरे, क्रिस्टलाई नै विश्वास गर्ने भए तापनि उनीहरूकोमा त कहिलेदेखि हुन्छ नि कुटके उनकोमा यहुदी सभ्यता, यहुदी विचारहरू होइन, त्यो रहनसहनहरू त उनीहरूमा प्रशस्तसँगले बसेको छ। यस कारणले गर्दा उनीहरूले क्रिस्टलाई त पाए, तरै पनि उनीहरूले फेरि आफू बाहेक अन्य जातिहरूलाई दुर्व्यवहार गर्न चाहिँ छोडेन। ए यिनीहरू त, हामी त क्रिस्चियन, यिनीहरू त बेखतनाका मान्छेहरू हो। यानि 4:11 भन्छ नि, तिमीहरूलाई जसले शरीरमा त्यो खतना गरिएका मान्छेहरूले जस्तो तिमीहरूलाई बेखतनाका मान्छेहरू, अनसर्कमसाइज्ड मान्छेहरू भन्थे, अथवा बेखतनाका मान्छे भनेको चाहिँ यो यहुदीहरूले अन्य जातिहरूलाई खिसी गरेर भनेको। हामीलाई नेपालमा हुँदाखेरि भुटाङ्गे भने जस्तो है, बगडे भने जस्तो, अझै हो कि होइन? हामीलाई बाहिर गयो भने बगडे भन्ने नि के भन्थ्यो हामीलाई थाहा हुन्छ नि त होइन? तपाईँलाई थाहा नहोला, तर छेउछाउकोले बगडे भन्ने बित्तिकै केही होइन, बगडे त बगडा हो नि, बगडा चामल हो, तर हामीलाई चाहिँ किन भन्दाखेरि तर त्यसलाई चाहिँ खिसी गरेर भनेको। अनि यो खतना गरेको यहुदीहरूले यो बेखतनाका मान्छेहरू भनेपछि चाहिँ त्यसरी नै खिसी टिउरी गरेर बोलाएका मान्छेहरू थिए। अनि पावलले सम्झाउँदैछ ती अन्य जातिहरूलाई, रिमेम्बर, याद राख, तिमीहरू त्यो थियौ, तिमीहरूलाई बेखतनाको भनिन्थे। अनि यहाँनिर पाँचवटा कुराहरू भनेको छ, विशेष गरी हेर्नुहोस् है, यहाँ पाँचवटा कुराहरू। 12मा याद राख, तिमीहरू त्यस बेला क्रिस्टबाट अलग थियौ, इजरायलका नागरिकका हकबाट पनि बाहिर भएका थियौ।
प्रतिज्ञाका करारहरूबाट पनि बिराना थियो, आशा नभएको मान्छेहरू थियो तिमीहरू, अनि परमेश्वर रहित। अब सम्झिनु त हामी स्पिरिचुअली यहाँनिर पावलले त्यो अन्य जाति विश्वासीहरूलाई, एफिससका विश्वासीहरूलाई भन्दा तिमीहरू चाहिँ एक समयमा आत्मिक रूपमा कति ब्याङ्क्रप्ट थियो। You are bankrupt, परमेश्वर रहितको जीवनमा आशै नभएको मान्छेहरू, ख्रिस्टबाट पनि टाढो थियो। तिमीहरू चाहिँ त्यस्तो मान्छेहरू थियो। हामी पनि याद राखौँ, धेरैपल्ट हामीले पावलले यो किन याद दिलाइराखेको छ भने कोही बेला हामीले हाम्रो पास्टलाई राम्रो प्रकारले ध्यान नदिँदै गर्दाखेरि, हाम्रो प्रेजेन्टमा मात्रै याद गर्दाखेरि हामीलाई एक प्रकारको घमण्ड आउँछ क्या, अनि हामी माथि माथि हावामा उड्न थाल्छौँ। जब हावामा उड्न थाल्छौँ हाम्रो खुट्टाले भुइँ छोडेको हुन्छ, अनि अलिअलि केही हुने बित्तिकै ग्राभिटेसनल फोर्स अथवा के के फोर्स नमिल्ने बित्तिकै पछारिन्छौँ। पछारिँदा यस्तो नमिठो पाराले पछारिन्छौँ कि कोही बेला हाम्रो ढाड नै सड्किन सक्छ। हामी पनि याद गरौँ, हामी सबैजना एक समयमा त्यो रेफ्युजी क्याम्पबाट बगडा चामल खाएर आएको हौँ। हामी कतिजनाको घरमा यहाँ त्यो नानीहरू पनि यहाँ धेरै सानोहरू पनि छैन, हाम्रो भाइ बहिनीहरूले पनि थाहा पाएको होला, कोही कोही बेला सायद घरमा अहिले त खाना छ भरे के खाउँ भन्ने अवस्थाहरूबाट हामी आएका छौँ। बेला बेला हामीले यस्ता समयहरूलाई क्विकली हामी भुल्छौँ। अनि आजको दिनमा जुन हाम्रो भुटानी समुदायमा है आजको दिनमा आएको छ, हामीले जति पनि विकृतिहरू आइरहेको छ, जुन प्रकारको अहिले लालछनाहरू आइरहेको छ, यो केले भएको भन्दाखेरि धेरै हामी टुप्पोबाट उम्रेको कारणले गर्दाखेरि जब टुप्पोबाट उम्रिन्छौँ अनि हामीले हाम्रो अस्तित्वलाई, हामीले त्यो हिजोलाई बिर्स्यौँ। हाम्रो हिजोलाई यदि हामीले हाम्रो हिजोलाई भुलेका थिएनौँ भने हाम्रो यति धेरै चर्तीकला गर्ने थिएनौँ होला। हाम्रोमा अभावमा आएका मान्छेहरू, हामीलाई एक टोक्रेले 15 दिन पुर्याउनु पर्थ्यो। हप्तामा चामल के अरे सरी सब्जी थाप्न कुदेर झोला गएर गएको, केरा खाएर होइन, कोपी खाएर। धेरै मान्छेलाई हाम्रो क्याम्पको मान्छेहरूलाई आउनेहरूलाई यहाँनिर अझै पनि कोपी र फर्सी मन पर्दैन नि। किन भन्नुहोस् त? खासै फर्सी र कोपी त मिठो हुन्छ खासमा भने, तर हामीलाई मन पर्दैन किनभने हामीले धेरै खायौँ है। धेरै खाएको कारणले गर्दाखेरि हामीलाई त्यो मन पर्दैन। तर हामीले ती कुराहरूलाई भुल्यौँ अनि त्यस्तै त्यो मर्तेल अलिकति थाम्दा जाँदाखेरि होइन, मर्तेल सकको बेला त हाम्रोमा त्यो धिब्री बल्ने पनि हुन्थेन। हामीले यदि त्यो कुराहरूलाई सम्झिराखेका थियौँ भने आज हामी अमेरिकामा आएर हामी विश्वासीहरू पनि, अन्य जातिलाई छोडिदियौँ, हामी विश्वासीहरूले पनि हाम्रो हिजोको कुरालाई हामीले भुलेका छौँ। हामीले परमेश्वरमा यदि हामीले हिजोको कुरालाई नभुलेका थियौँ भने आजको जीवनसँग परमेश्वरमा हामी धन्यवादी हुन्थ्यौँ। तर धन्यवादीको सट्टामा हामी कम्प्लेनर भएको छौँ। अहिले हामीलाई हाम्रो जवानहरूलाई विशेष गरी होइन, नयाँ मोडलको जुत्ता आउने बित्तिकै, स्निकर आउने बित्तिकै किन्न पाएनौँ भने हामीलाई टेन्सन हुन्छ। कतिजनालाई हामीलाई त्यो घरहरू हामी कम्पिटिसनमा एकअर्काको देखासेखीमा यति साह्रो भुलिसकेका छौँ अनि परमेश्वरलाई धन्यवाद दिनको निम्ति हामी पछि पऱ्यौँ। नत्र भने सम्झिनुहोस् त, परमेश्वरको अनुग्रह हाम्रो जीवनमा कति धेरै छ, उहाँको आशिष हामीलाई कति धेरै छ। हामी त एक टोक्रे चामलले 15 दिन पुर्याएर जीवन सुखीसँगले हाँसो र खेलमा ठट्यौलीमा बिताएका मान्छेहरू हौँ। आज कहाँ गए ती सबै ती सन्तुष्टिपनहरू कहाँ गए? हामीले के गर्न थाल्यौँ है, हामीभन्दा माथिको मान्छेहरूलाई, हामीभन्दा सफल मान्छेहरूलाई हेर्न थाल्यौँ।
तर परमेश्वरको आशिषलाई हामीले भुलि पठायौँ। हामीले हाम्रो बितेका कुराहरूलाई, अतीतलाई, हाम्रो हिजोलाई हामीले भुल्यौँ भने हामीले कहिल्यै पनि आजको दिनमा हामी सुखी हुन सक्दैनौँ। परमेश्वरलाई कहिल्यै पनि हामी महिमा दिन सक्दैनौँ। अनि आज हामीसँग के छ भन्ने कुरा, यसको इम्पोर्टेन्सलाई, यसको महत्त्वलाई हामी भुल्न सक्दैनौँ, हामीले रियलाइजै गर्न सक्दैनौँ। एसीको मुनि यस्तो सुन्दर ठाउँमा फ्यान्सी फ्यान्सी क्यामेराले यहाँनिर मलाई अहिले क्याप्चर गरिराखेको छ, होइन? अनि यति सुन्दर तरिकाले आज परमेश्वरको सेवकाई गर्न पाइरहेका छौँ। यसको अस्तित्व, यसको महत्त्वलाई यदि हामीले हिजोको क्याम्पको कुरालाई हामीले भुल्छौँ भने आजको यो महत्त्वलाई हामी याद गर्दैनौँ, थाहा पाउँदैनौँ। पावल एक्ज्याक्टली एफिससलाई त्यही गरिरहेको छ, एफिससको मण्डलीहरूलाई, अन्य जातिहरूलाई। रिमेम्बर, तिमीहरू चाहिँ पहिला खतना गरेका मान्छेहरूले बेखतनाको भनेका थिए। तिमीहरू त क्रिस्टबाट अलग थियो, स्पिरिचुअल तिमीहरू त एकदमै इजरायलका नागरिकका हकबाट बाहिर भएका थियौ, आशा नभएका, अनि यस संसारमा तिमीहरू परमेश्वर रहित थियौ। अथवा उनले के भनिरहेको छ भने तिमीहरू कति चाहिँ आत्मिक रूपमा कति चाहिँ दरिद्रतामा भरिएको मान्छेहरू थियौ। बट गड, फेरि यहाँनिर 13मा, तर तिमीहरू है, बट जो त्यस बेला ख्रिस्ट येशूबाट टाढा थियो, अब ख्रिस्टको रगतले नजिक भएका छौ। हालेलुया। है, तिमीहरू त्यसैमा छैनौ, तर तिमीहरू चाहिँ अब ख्रिस्टको रगतले तिमीहरूलाई नजिक बनाइएको छ, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ, विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ र उहाँले व्यवस्थालाई त्यसका आज्ञाहरू र धार्मिक विधानहरू समेत आफ्नै शरीरमा खारेज गर्नुभएको छ कि यी दुईका सट्टामा उहाँले आफैमा नयाँ मानिस सृष्टि गरून् र यसरी शान्ति स्थापना होस्। आमेन। यहाँनिर पावलले एफिससका विशेष गरी अन्य जातिहरूलाई के भनिरहेको भने, हेर, तिमीहरूलाई पहिला तिमीहरू त्यो स्थितिमा थियौ, तर परमेश्वरले, प्रभु येशू ख्रिस्टले चाहिँ ती पर्खालहरू, अब यो पर्खालहरू कसरी भन्नुहुन्छ भने उनीहरूकोमा पावलको यो राइटिङ्सको महत्त्वलाई बुझ्नको निम्ति मैले अलिकति तपाईँहरूलाई ट्याबरनेकललाई बुझाउनै पर्ने हुन्छ। यो मिलापवाला तम्बु भन्छ ट्याबरनेकल। यिनीहरूकोमा यहुदीहरूले चाहिँ के विश्वास गर्थे भने उनीहरूको विश्वास चाहिँ परमेश्वर चाहिँ त्यो एउटा त्यो ट्याबरनेकलमा बस्छ भनेर, जुन सन्दुकमा बस्छ, जुन चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको थियो, यिनीहरूले अर्को देशबाट ल्याएर इजरायल यरुसलेममा राखेका थिए। अब त्यसको निम्ति चाहिँ उनीहरूले ठुलो मन्दिर बनाएको थियो। त्यो मन्दिरको अझै पनि रेमेन्सहरू इजरायलमा यरुसलेममा गयो भने हामी पाउँदछौँ। अनि अन्य जातिहरू चाहिँ के थियो भने पहिला मानिलिउँ यो चाहिँ वेदी भयो, यहाँनिर चाहिँ परमेश्वर बस्नुहुन्छ होइन, परमेश्वर यहाँ बस्न पाउनुहुन्छ। अनि यहाँनिर चाहिँ एकजना हाइएस्ट प्रिस्ट, हाई प्रिस्ट मात्रै, प्रमुख पुजारी मात्रै आउन पाउँछ। त्यही पनि यहाँनिर चाहिँ वर्षमा एकपल्ट मात्र त्यो धुप बाल्नको निम्ति आउन पाउँछ। अब यहाँदेखि दैलो छ, जहाँनिर चाहिँ अन्य पुजारीहरू, इजरायलका अन्य पुजारीहरू यो अगाडिको वेदीसम्ममा आउन सक्छ है। अब यहाँदेखि बाहिर चाहिँ यहुदी स्त्रीहरू चाहिँ आउन सक्छ। अब तपाईँहरू त्यहाँनिर बस्नु भएको छ नि, त्यहाँनिर चाहिँ यहुदी स्त्रीहरू, अन्य मान्छेहरू, यहुदीहरू आउन सक्छन्। अब स्त्रीहरूलाई यो अगाडिको रोबाट यहाँनिर ठुलो गेट छ, यहाँबाट भित्र आउनु पाउँदैन यहुदी स्त्रीहरू पनि, त्यो बाहिर नै बस्नुपर्छ। अन्य जातिहरूको ठाउँ चाहिँ हुन्छ नि, त्यसको पनि बाहिर कोर्टयार्ड, त्यो आँगनमा मात्र आउन पाउँथ्यो। अनि त्यो आँगनको त्यो गेटमा चाहिँ के भनेको हुन्छ भने यदि तिमीहरूलाई मृत्युलाई स्वीकार्नु छ भने आऊ भित्र, आउँदाखेरि हुन्छ, बुझ्नुभयो नि? अथवा त्यो इन्डाइरेक्टली के भनेको भने तिमीहरू आयो भने मर्छौ, होइन, आइस भने मर्छस् भनेको। विभाजन देख्नुभयो त। अनि प्रभु येशू ख्रीष्टले यूहन्नाको पुस्तकमा हामीले हेऱ्यौँ भने, यूहन्ना होइन मत्तीकोमा होला, येशू ख्रीष्टको अन्तिम उयो भइसकेपछि के भन्छ भने अन्तमा के गर्छ, त्यो मन्दिरको जुन चाहिँ पर्दा छ त्यो पर्दा चाहिँ के गरिरहेको छ, फाटेको छ, तलदेखि माथिसम्म फाटेको छ। यो त्यसै हामीलाई नबुझ्दाखेरि कस्तो कस्तो लाग्छ, तर यो भनेको ठुलो सिम्बोलिक हो कि अब चाहिँ यो पर्दा फाट्यो, यहाँनिर को अन्य जाति, को यहुदी, को स्त्री, को धनी, को गरिब, को उच, को नीच, कोही पनि अब कसैको लागि यहाँनिर परमेश्वरको मन्दिरमा आउनको निम्ति, परमेश्वरलाई भेट्नको निम्ति यदि इच्छा गर्यो भने कसैमा विभेद छैन। Everyone can come in. अनि त्यही कुरा यहाँनिर पावलले 13, 14, 15 र 16 यहाँनिर भनेका छ। ख्रीष्टले चाहिँ अब त्यो कुरा उहाँको रगतमा आफैलाई खारेज गरेर चाहिँ उहाँले के गर्नुभयो, यो पर्खालहरू छ, ठुल्ठुलो पर्खालहरू, यहाँनिर त्यो पर्खालको एकदम मेटाफोरिकली होइन, त्यो एकदमै यहाँनिर लिटरली पावलले भनिरहेको छ। किनभने त्यहाँनिर त्यो दुईजना बिचमा, अन्य जाति र यहुदीहरूको बिचमा त्यो ठुल्ठुला पर्खालहरू थिए, जुन पर्खालमा यहुदीहरू छिरेर जान सक्थे तर यो अन्य जातिहरू आउन सक्थेन, उनीहरू बिचमा त्यो ठुलो पर्खाल छ। अब त्यो पर्खाल चाहिँ भत्किएको छ, पावलले त्यो भन्दै हुनुहुन्छ। सो अब हाम्रो यो अवस्थालाई हामीले बुझ्नुपर्छ। हामीलाई यहाँनिर अमेरिकामा आएर पनि बेला बेला हामीलाई के लाग्छ भने, जस्तै अहिलेको सिचुएसन बुझिराख्नु भएको छ होइन, अझै पनि यहाँका मान्छेहरूले अहिले विभिन्न प्रकारले हामीलाई फेरि भुटिनिस, हामी हाम्रो परिचय खोजिराखेका थियौँ होइन। हामी आफ्नो परिचय चाहिँ के भने विभिन्न ठाउँहरूमा हामीले गरिरहेको छ, हामी भुटनिस हो कि हामी नेपाली हो, हामी भुटनिस अमेरिकन हो कि हामी अमेरिकन हो। तर अहिले जुन प्रकारका हाम्रा साथीभाइहरूले, हाम्रो समाजका मान्छेहरूले एक दुईजनाले गरेको कारणले गर्दाखेरि अहिले फेरि हाम्रोमा के आएको छ, ब्याक रेफ्युजी, भुटिनिस रेफ्युजी हो कि होइन, the refugees. हाम्रोमा फेरि पनि के आइरहेको छ, हामीलाई त्यो हाम्रो फेरि ट्याग त जुन रेफ्युजी ट्यागलाई हामीले सायद भुलेर आयौँ होला, छोड्यौँ होला जस्तो लागेको थियो, तर अहिले हामीलाई फेरि के आइरहेको छ, सर्कुलेट भइरहेछ हाम्रो अस्तित्वलाई के भन्छ त्यसलाई, त्यो लाइनमा ल्याएको जस्तो छ नि, हो कि हामीलाई लाइनमा फेरि ल्याएको जस्तो फिल हामीले गरिरहेका छौँ। अब हाम्रो जेनेरेसन सायद यहाँनिर यस्तै नै होला, तर फेरि यो ठाउँमा हामी आउनको कारण पनि एउटा राम्ररी हेऱ्यौँ भने धेरैपल्ट पावलले भने जस्तै हामीले हाम्रो हिजोलाई भुलेको कारणले गर्दाखेरि हाम्रो आजको सफलतालाई हामीले थाम्न सकेनौँ अनि हामी धेरै उचाल्यौँ। अहिले हाम्रो आइडेन्टिटीमा, हाम्रोमा आइडेन्टिटी क्राइसिस भइरहेको छ। विशेष गरी हाम्रो मिलन, मनिषा, लच्छीहरूको उमेरकोहरूलाई, ऊ मात्रै होइन हाम्रै उमेरकोहरूलाई पनि होइन, हामी ट्वेन्टिज एन्ड अर्ली थर्टिज अथवा अहिले टिनेजर्सहरूलाई के हो के हो, हामी कहाँनिर हो, हो कि होइन? हामी नेपाली भन्छौँ हो कि होइन, तर we may align more with American values, तर फेरि हाम्रो सिटिजनसिपको हिसाबमा अन्त फेरि हाम्रो कतिवटा ठाउँमा त हामी भुटानमा जन्मेको कारणले गर्दा हामी आमा बाउ त फेरि भुटनिस भएको कारणले गर्दा हामी त भुटनिस छौँ। हामी हौँ को हो त? अब अहिले अमेरिकन हामी भनिराखेका छौँ, हामी अमेरिकन भ्याल्युजहरू, हाम्रोमा अमेरिकन आइडियाजहरू, अमेरिकन लाइफस्टाइलहरू हाम्रोमा छ, तर फेरि यहाँको अमेरिकाकोले त हामीलाई भनिरहेको छ हामी त रेफ्युजी हो। दुःख लाग्दो कुरा, सिटिजनसिप नभइन्जेलसम्म त हाम्रो यहाँको बसाइ पनि हामीले थाहै सम्झेका थियौँ अस्थायी रहेछ। अनि हाम्रो शरीरमा हेर्दाखेरि हाम्रो के हो के हाम्रो अस्तित्व र हाम्रो परिचय पनि हामीले मिस गरिरहेका छौँ। तर पावलले यहाँनिर एफिससहरू पनि यही कन्फ्युजनमा थियो। अब विश्वासी त क्रिस्चियन भयो, क्रिस्टलाई पछ्याएपछि केही पनि गर्नु पर्दैन भन्छ, हो किन? हामी नि क्रिस्चियन भइसकेका छौँ, हामी नि खतना र बेखतनाका मान्छेहरूसँग हाम्रोमा कुनै फरक छैन भनिरहेको छ।
तर बेखतना भएका मान्छेहरूले हामीलाई अझै पनि के अरे, खतना भएका मान्छेहरूले, यहुदीहरूले अझै हामी यहुदी हुनको निम्ति चाहिँ हामी आफै फेरि खतना गर्नुपर्छ भनिरहेको छ। अनि यस समयमा पावलले भन्दछ, पहिलो उहाँहरूलाई तिमीहरूको हिजोलाई देखायो अनि आजको कुरा भन्छ, तर don't ever dare to be afraid, तिमीहरू डराउनु पर्दैन, तिमीहरूको साँचो आइडेन्टिटी चाहिँ यो हो। तिमीहरू चाहिँ अब क्रिस्टमा के भएको छौ? यहाँनिर नयाँ मानिस सृष्टि भएको छौ। 15 यहाँनिर तिमीहरू परिवर्तन भएको छौ पावलले भन्न सक्थ्यो होला है, तर परिवर्तन होइन, तर परमेश्वरले तिमीहरू चाहिँ अब को ज्युइस यहाँनिर मण्डलीमा, यहाँनिर को उप्रेती, को गुरुङ, को सुवेदी, को राई, को शेर्पा, हामी जोसुकै हौँ, यहाँनिर हामी सबै मण्डलीमा एक भएका छौँ। हामी यहाँनिर कोही बुद्धिस्ट थियौँ, कोही हिन्दू थियौँ है, कोही किराँत थियौँ होला, तर ती सबै कुरालाई अब हामीले छोडेर यहाँनिर चाहिँ हामी खालि परिवर्तन मात्र भएको होइन, तर परमेश्वरले तपाईँ र मलाई नयाँ बनाउनु भएको छ। यहाँनिर तिमीहरू यहुदी र ग्रिक होइनौ, अब तिमीहरू चाहिँ नयाँ मानिस हौ, कम्प्लिटली नयाँ मानिस, कम्प्लिट नयाँ मानिस परमेश्वरले तपाईँ र मलाई बनाउनु भएको छ। यो भनेको चाहिँ एउटा अलिकति हामी गाडी कुदाउने मान्छेहरूलाई भनौँ होइन, मिलनले सिबिआर होन्डाको सिआरभी कुदाउँछ, तर उसलाई कुदाउँदा कुदाउँदै, किनभने यहाँ त वर्षै पछि मोडल चेन्ज हुन्छ नि त होइन, उसलाई अर्को नयाँ फिचर, नयाँ मोडलमा, नयाँ गाडीमा नयाँ फिचरहरू आउँछ, अनि उसलाई के गर्ने भन्दा त्यो गाडी चाहिँ चेन्ज गर्नु खोज्यो। अर्को 25को होला, 27को आउँदाखेरि नयाँ फिचर्सहरू आउँछ, तर गाडी चाहिँ त्यही नै हो। उसले के मात्रै गर्यो, त्यो गाडी चेन्ज मात्रै गर्यो। तर उसले त्यो गाडी होन्डाको ठाउँमा अब म मर्सिडिज लिन्छु भन्यो भने चाहिँ के हुन्छ, त्यो चाहिँ गाडी नै कम्प्लिटली नयाँ हो। होन्डाको सिआरभी 25को सिआरभी 27मा लिँदाखेरि त्यसलाई चाहिँ अपग्रेड मात्रै भनिन्छ, तर कम्प्लिटली चेन्ज गर्दा चाहिँ उसले के हुन्छ, गाडी नै चेन्ज गरेको छ। अनि होल एक्सपिरियन्स र एभ्रिथिङ नै के हुन्छ, नयाँ हुन्छ। आज परमेश्वरले तपाईँ र मलाई पनि ख्रिस्ट पाएपछि परिवर्तन, नयाँ मानिस बनाउनु भनेको चाहिँ हामीलाई खालि अपग्रेड गर्ने मात्र होइन, हाम्रो विचार सोचाइहरूमा, हाम्रो गराइहरूमा अपग्रेड मात्र होइन, तर परमेश्वरमा चाहिँ हामीले कम्प्लिटली रेडिकली नयाँ हुनु भनेको। अनि त्यही कुरा एफिससको मण्डलीलाई पावलले भन्दै हुनुहुन्छ। अब 19मा, यसकारण यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक भएको छौ। अब यहाँनिर पावलले यो थर्ड पोइन्टमा आएर के पहिला उसले के भन्नुभयो, पहिला तिमीहरू को थियौ, रिमेम्बर who you were. र आज परमेश्वरले तिमीहरूलाई त्यहाँबाट चाहिँ यहाँनिर ल्याउनु भएको छ। परमेश्वरले फेरि हामीलाई के भन्छ, रिकन्साइल गर्नुभएको छ परमेश्वरसँग। अब हामी एकअर्कालाई विभेद गर्दैनौँ। परमेश्वरले हामी सबैलाई एउटै बनाउनु भएको छ। को ठुलो जाति, को सानो जाति, को निच, को गरिब, को धनी, को धेरै पढेको, कोही कम्ती पढेको, यी सबै होइन। हामी ख्रिस्टमा चाहिँ एकै हौँ, एउटै हौँ। किनकि परमेश्वरले अब हामीलाई नयाँ किसिमले नयाँ सृष्टि गर्नुभएको छ र यसमा नै तिमीहरू र म हो। अनि उहाँले भन्नुहुन्छ अन्तमा चाहिँ, यसरी अब तिमीहरू चाहिँ विदेशी वा प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्गी नागरिक र परमेश्वरको परिवारको सदस्यहरू भएका छौ। विदेशी वा प्रवासी, अहिले कतिवटा यदि ग्रिन कार्डमा तपाईँहरू हुनुहुन्छ भने तपाईँहरू चाहिँ के हुनुहुन्छ, प्रवासी हुनुहुन्छ। यहाँको विदेशी भनेको चाहिँ हामी नेपालमा जान्छौँ, हाम्रोमा नेपालको नागरिकता छैन, केही पनि छैन। त्यहाँनिर हामी गयौँ भने के हुन्छ, हामी फरेनर्सको लागि टुरिस्ट हिसाबले गरे केही समयको लागि, 1 महिना, 15 दिन, 2 महिनासम्मको लागि हामी घुम्न जान्छौँ। हामी त्यहाँनिर के हौँ, विदेशीहरू हौँ। तर यहाँनिर आज हामी सिटिजन छैन भने हामी यहाँनिर प्रवासीहरू हौँ। तर पावलले भन्दछ, अब चाहिँ तिमीहरू यो संसारमा तिमीहरू विदेशी वा प्रवासी होइन, तिमीहरूको आइडेन्टिटी सेक्योर छ, तिमीहरू चाहिँ नागरिक हौ। जसरी यहाँको नागरिकहरूलाई त्यति सजिलो डिपोर्ट गर्न सक्दैन। परमेश्वरले नागरिक हौ भन्नुहुन्छ। त्यति मात्र होइन, तर फेरि पावलले के भनिरहेको छ, तिमीहरू नागरिक मात्र होइन तर परमेश्वरको परिवारको सदस्यहरू भएका छौ। अब यो मण्डलीको हामी परमेश्वरको सदस्यहरू भएका छौँ भने हामी चाहिँ एक अर्काको दाजुभाइ दिदीबहिनीहरू हौँ। हालेलुया। अब हामी एक अर्कामा मण्डलीमा एउटै ख्रीष्टको रगतले किनेर हामी दाजुभाइ दिदीहरू बहिनी भएका छौँ भने हामीले दाजुभाइ दिदीबहिनीको जस्तो व्यवहार गरेका छौँ कि छैनौँ? एक अर्कालाई कस्तो व्यवहार गरिरहेका छौँ? हाम्रो कर्तव्यहरूलाई हामीले पुरा गरेका छौँ कि छैनौँ? अनि पावलले भन्छ, यो चाहिँ हो तिमीहरूको, यो चाहिँ तिमीहरूको पर्मानेन्ट आइडेन्टिटी हो कि तिमीहरू चाहिँ परमेश्वरमा ख्रीष्ट येशूले तिमीहरू एकपल्ट हो ख्रीष्टविहीन थियौ, तिमीहरूको उद्देश्य थिएन, तिमीहरूको आशा थिएन, परमेश्वर रहित थियौ, तर येशू ख्रीष्ट कलवरी क्रुसमा टाँगिनु भयो। परमेश्वरको अनुग्रहमा तपाईँ र मलाई उहाँले चुन्नुभयो। अब अन्य जाति र यहुदीहरूको त्यो बिचको खाडललाई खोलिदिनु भएको छ, तोडिदिनु भएको छ र तपाईँ र मलाई चाहिँ उहाँको परिवारमा ख्रीष्टको रगतले किनेको कारण हामी सबैजना ख्रीष्टको सन्तान भएको कारणले गर्दाखेरि अब हामी चाहिँ उहाँको ख्रीष्टमा स्वर्गीय नागरिकहरू हौँ र तिमीहरू चाहिँ परमेश्वरको सन्तान हो। यस कारणले गर्दा हामी तपाईँले भन्छौँ नि होइन, मण्डली परिवार हौँ। किन भन्छौँ भन्दाखेरि पावलले यहाँनिर भनेको कारणले गर्दा अब हामी चाहिँ उहाँमा एउटा परिवार भएका छौँ। परिवारको मान्छे जस्तो व्यवहार गर्छौँ कि हामी ऊ अपरिचित मान्छेहरू को को जस्तो व्यवहार गरिरहेका छौँ? मण्डलीमा परमेश्वरले तपाईँ र मलाई यही कुरा सोध्दै हुनुहुन्छ। तपाईँहरूलाई मेरो आह्वान र मेरो इन्भिटेसन चाहिँ के छ भने नेपालतिर यता पनि कता कता के अरे त्यो हाइकिङहरू जाँदाखेरि हामी देख्छौँ ढुङ्गाहरू, विशेष गरी नेपालको गाउँहरूतिर गयो भने ढुङ्गाहरू चाहिँ बिछाएर हुन्छ नि, त्यो सिमेन्ट नलाइकन ढुङ्गाहरू बिछाएर बनाएको बाटोहरू, विशेष गरी सिँढीहरू, त्यो ढुङ्गा आफू आफूमै जस्तो त्यो ढुङ्गाहरूलाई मिलाएर यहाँनिर इँटाहरू बनाएको हुँदैन, जस्तो पाए त्यस्तो खालको ढुङ्गाहरू हुन्छ। कुनै ढुङ्गा ठुलो हुन्छ, कुनै सानो हुन्छ, कुनै तिखो हुन्छ, कुनै एकदमै धार लाग्ने खालको काट्नेहरू हुन्छ। तर त्यहाँका मिस्त्रीले के गर्छन् भने त्यो ढुङ्गालाई ठोकेर ठाकठुक पारेर मिलाएर एकअर्कासँग काटकुट पारेर मिलाएर अनि उनीहरूले के गर्छ, एउटा राम्रो बाटो बनाउँछ, मान्छे हिँड्न सक्छ, त्यसलाई एउटा सुन्दरता देखाउँछ। तर त्यो ढुङ्गा नकाटिकन त्यो ढुङ्गा आफ्नो ठाउँमा जहाँनिर थियो त्यहीँनिर एक्लै एक्लै छोडिदिएको थियो भने के हुन्छ, त्यो ढुङ्गाको न त कुनै सुन्दरता हुन्छ न त्यसको कुनै काम नै हुन्छ। परमेश्वरले तपाईँ र मलाई पनि मण्डलीमा हामी एउटा एउटा फाल्टा फाल्टै पिस ढुङ्गाहरू हौँ। हामी एक्लै बस्यौँ भने न हाम्रो सुन्दरता देखिन्छ, न हाम्रो कुनै काम हुन्छ, न हाम्रो कुनै अस्तित्व हुन्छ। परमेश्वरले तपाईँ र मलाई मण्डली बनाउनु भएको छ, परिवार बनाउनु भएको छ। हामी त्यो ढुङ्गाहरू जस्तै एकअर्कासँग मिलेर बस्न सकौँ। जब हामी एकअर्कामा आउँदछौँ, एकअर्काको हात थाम्छौँ, काँध थाम्छौँ, परमेश्वरले तपाईँ र मलाई सुन्दर ढुङ्गा बनाउनुहुन्छ। यहाँ त्यो ढुङ्गाहरूमा कुनै ढुङ्गाहरू तिखो हुन्छ। हामी मण्डलीमा नि कुनै कुनै छुच्चाहरू छौँ होला, धेरै बोल्नेहरू छौँ होला, कोही गम्भीर छौँ होला, कम्ती बोल्ने, कसैमा के ट्यालेन्ट छ, कसैकोमा के ट्यालेन्ट छ। हामी सब एक ठाउँमा आयौँ भने परमेश्वरले तपाईँ र मलाई सुन्दर मण्डली बनाउनुहुन्छ। अनि यसैको निम्ति परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको। आमेन। परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। हुन्छ, जय मसीह।